हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा। र साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र साथीहरू, आज चाहिँ हो स्याटरडे र स्याटरडे चाहिँ हाम्रो सलुवामा गोपाली भन्ने जग्गामा चाहिँ एउटा सानो हाट लाग्छ। र त्यो हाटमा चाहिँ आज म एक्कासी दिदीको घरबाट आउँदाखेरि चाहिँ आएको छु। र मैले अब सब्जी लैजाउँ भनेर यो झोला पनि किनेँ र अब म के के किन्छु तपाईँहरूलाई। आलु कसरी हो?
आलु चाहिँ 20 रुपियाँ किलो है।
20 रुपियाँ किलो अरे आलु।
प्याज चाहिँ?
प्याज 20 रुपियाँ किलो अरे। अहिले अलिक सस्तो नभए त आकाश।
आलु 1 किलो 20। मैले त अस्ति लिएर आएको। त्यो पहिले गयो नि त दाजु।
मैले आलु लिएँ हो। प्याज पनि लान्छु, यो चाहिँ सब्जी मार्केट।
यो वरिपरि है मार्केट चाहिँ, डल्लै वरिपरि छ यहाँ चाहिँ। बिचमा चाहिँ तलाउ छ यता। पानको पत्ताहरू रहेछ।
फल फ्रुट भयो।
कति बजारभन्दा ए रहेछ त यहाँ। यो सोध्दा त कसरी हो?
भैया, चिकु कसरी?
भैया, कसरी हो यो?
ए, 20 रुपियाँ।
20 रुपियाँ पावा?
80 रुपियाँ किलो।
लगिदेऊ न।
मार्केट में 120, 100।
अच्छा होइन?
आधी किलो मात्रै लगिदिन्छु ल।
अस्ति कति बाहिर त, यहाँ चाहिँ है, बाहिरभन्दा चाहिँ एकदमै सस्तो पाउँछ। बाहिर चाहिँ 100 रुपियाँ किलो छ यो चिकु है। यहाँ चाहिँ 20 रुपियाँ पावा अरे।
दादा, रामगढ बल्ल पत्ता আসছে।
यहाँ चाहिँ बाहिरभन्दा सस्तो पाउँछ यहाँ चाहिँ है।
एउटा एउटै दाम हो।
र निकै सस्तो छ नि अन्त, के को एउटा दाम हो?
मान्छेहरूले अब फ्रुट्सहरू लिएर।
यहाँ चाहिँ भरपुर नेपालीहरू आएको छ है सौदा किन्नु। स्याटरडेदेखि चाहिँ हाम्रो नेपालीहरू पुरा भिड हुन्छ यो उयसमा। कति अरे?
पावा 10 अरे। यो चाहिँ अलिक सस्तो रहेछ अलुवा चाहिँ।
लसुन चाहिँ कसरी लसुन?
लसुन पावा 20 টাকা।
2 टका दिनु, लसुन चाहिँ लाँदिनँ, लसुन छेडा।
यहाँ चाहिँ तपाईँको रक्सीहरू बेच्छ है, रक्सीको लाइन हो पुरा यो। आदिवासीहरूले खान्छ हो। अरू बेला सुँगुरको मासुहरू पनि काट्थ्यो, आज चाहिँ काटेको छैन रहेछ। यहाँ चाहिँ जाँडहरू पाउँछ। चाहिँ जाँडहरू पाउने एरिया हो। जाँड रक्सीहरू चाहिँ पाउँछ यहाँ।
यो टमाटर, टमाटर चाहिँ 15 रुपियाँ किलो गरेर रहेछ। अहिले चाहिँ एकदमै सस्तो भएको छ हो। अब विन्टर, कहिले पो विन्टर अलिक उयसको टाइममा त पुरा महँगो हुन्छ नि। अहिले चाहिँ 15 रुपियाँ गरेर रहेछ।
यहाँ चाहिँ सलुवाको मान्छे पनि बसेछ अङ्गुरहरू लिएर। हाम्रो मन्टु दाले चाहिँ एकदम सस्तो दिन्छ है सलुवामा चाहिँ उसले फ्रुट्सहरू चाहिँ। है मन्टु दा? उसले चाहिँ एकदम सस्तो दिन्छ। एप्पल चाहिँ कसरी छ हौ? राम्रो पाउँछ उसकोमा सामानहरू चाहिँ यता। बत्ती पनि बल्नु थाल्यो, भिडहरू पनि हुनु थाल्यो। यहाँ चाहिँ एयरफोर्स, सिआरपिएफ अन्त एफआरको चाहिँ डिफेन्सको मान्छेहरू चाहिँ अलिक भिड हुन्छ स्याटरडे। यता सपिङ गर्नु, अलिकति सपिङ सौदाहरू गर्नु अलिक सस्तो पाउँछ बाहिरभन्दा चाहिँ। यो चाहिँ गोपाली भन्ने एरिया हो, सबै त पाउँछ है।
दोकान चाहिँ अब यहाँ सोलिड छ, अहिले कुखुरा दोकानहरू छ। यहाँ चाहिँ एक उयो छ, यो कुवाको वरिपरि यो के भन्छ यसलाई, पोखरी है?
पोखरीको वरिपरि चाहिँ लागेको छ है।
लागेको छ र म तपाईँहरूलाई यहाँ एक चक्कर घुमाएर देखाउँछु।
यता चाहिँ एकदम बेलुका भएपछि चाहिँ फ्रेस सब्जीहरू पाउँछ यता है। राम्रो राम्रो हेर, सलिड रहेछ।
लसुन छ नि त अहिले, लसुन।
के भन्दैछ हौ? मुलाहरू कत्रो कत्रो रहेछ हेर यहाँ है। हजुर। तर च्याउ कसरी? मुला चाहिँ? मुला कसरी?
भेन्डी कसरी पाउ?
कस्तो राम्रो रहेछ सब्जीहरू है।
भेन्डी कसको हो? तपाईँकै हो? कसरी हो भेन्डी?
कसरी भयो कटहर? 60 टका केजी।
सबै त सौदाहरू निस्किनु, सब्जीहरू निस्किनु थालेछ। यो चाहिँ के हो रुबी हो?
सिमी।
यो सिमी।
यो दिनु न मलाई भेन्डी। कति छ हेर्नुहोस् त।
साग। सस्तो भएर आएको जस्तो लाग्दैन, तर एउटा एउटा दाम चाहिँ मान्छेहरू रिसिँदैछ यहाँ। अन्त मजा खेतहरू छ यता चाहिँ दामी। फर्सीहरू सोध न, फर्सीहरू।
फर्सी कसरी हो भैया?
515 টাকা।
15 टाका।
लौकाहरू के मजा रहेछ। बैगुन लाने?
तिमी त खाँदैनौ।
उस नलैजाऊ, हिँड त, हिँड, हिँड।
ए, अब के अरे?
यता आऊ न। के मजाको देखेको है यता। डल्लै हाट है यो, डल्लै हाट लागिरहेको छ यता। काली मन्दिर छ।
आज चाहिँ उतापट्टि चाहिँ भोज थियो।
भोज थियो। अब त्यो
अब यहाँ चाहिँ 26 तारिकबाट चाहिँ पूजा स्टार्ट हुन्छ अरे, अन्त 28 तारिक चाहिँ भोज हुन्छ। सायद हामी पनि आउँछ होला खानु गरममा।
अब त्यहाँ चाहिँ अब सब्जीको सेक्सन दुरै, अब यहाँ चाहिँ लुगाहरू पाउँछ। अब यहाँको लुगा चाहिँ कस्तो हुन्छ है, कसले लगाउँछ त्यो चाहिँ अब हामी चाहिँ हो।
हामी त लगाइहाल्यो।
ढाकीहरू चाहिँ दामी दामी पाउँछ यतै है। यस्तो ठुलो ढाकी कति पर्छ हौ? नाङ्लो हेर, नाङ्लो, नाङ्लो कसरी भैया यो? कसरी किन्दा?
120 रुपियाँ।
100 रुपियाँ। यता चाहिँ अब तेलहरू यताउति। अब है यो चाहिँ मेला चाहिँ होइन, आज यो चाहिँ हाट हो, स्याटरडे लाग्छ यता। यहाँ चाहिँ लुगाहरू पाउँछ है। खै ब्लाउजहरू? ए लाजै पर्छ, मैले ब्लाउजहरू भन्दैछु यता।
अलिक राम्रो राम्रै पाउँछ नि लुगाहरू।
राम्रो त राम्रो राम्रो रहेछ है, हाफ प्यान्ट लगाउने लायकको रहेछ, हाफ प्यान्टहरू त हुन्छ।
साबुनहरू डल्लै छ मेरो योपालि। साबुन
कति रहेछ चप्पलको?
कता हो त?
70 रुपियाँ।
एउटा लानुपर्छ मलाई त, कस्तो लाउने के साह्रै उयो
यता चाहिँ भेस्टहरू पाउने चाहिँ, भेस्टहरू।
बच्चाর জন্য নাই, এটা এনার জন্য আছে চপ্পল। এটা এনার তো বড় আছে তো, বড়। सुन्नु न, এরকম না, এরকম হতে দাও, साह्रै ठुलो भयो।
यहाँबाट चाहिँ हामी मासु दोकान जाँदैछु। यहाँ चाहिँ फुलहरू छ, फुलहरू पनि सस्तो पाउँछ यहाँ। माछाहरू, सुकुटीहरू हेर्नुहोस्, यहाँ सुकुटीहरू रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ हेचडी भन्ने कुखुरा किन्नु जाँदैछु। उयो चाहिँ उयो जस्तो हुन्छ, के अरे देशी कुखुरा जस्तो हुन्छ, छाला चाहिँ कडा हुन्छ।
हचारी कसरी किलो?
280, 200 रुपियाँ।
ब्रोइलर 200, हचारी 280। 280 रुपियाँ किलो।
किलो।
300 हुन्छ।
1 किलो देऊ त भैया।
त्यो चाहिँ के हो हेचडी भन्ने चाहिँ के हो भन त?
यो चाहिँ अब देशी कुखुरा जस्तै हुन्छ।
कडा हुन्छ है मासु यसको।
मासु कडा।
300 रुपियाँ पुरा। 10 रुपियाँ कम्ती, 10 रुपियाँ ढेर दिएको।
त्यो ब्रोइलर जस्तो हुन्छ, तर ब्रोइलर भन्दा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ माछा दोकानहरू छ, माछा दोकान यता है। ओ, डिस्केको।
सामानहरू यति किनिसक्यो हो, पुरा उयो भयो। र हाम्रो यहाँ गोपालीको हाट चाहिँ यति नै हो, सानो छ।
आजको भ्लग है सानो थियो है आजको भ्लग चाहिँ। भाउहरू मात्रै देखाइदिएको हामीले के कस्तो थियो भनेर। धुपहरू रहेछ यहाँ चाहिँ।
धुपहरू पनि पाउँछ यहाँनिर।
साइकल है साइकल। महेन्द्र त्यहाँ पो जाँदो रहेछ।
उतापट्टि चाहिँ जुसहरू पाउँछ।
उहाँ चाहिँ जुसहरू पाउँछ गाडी गाडीमा। आज भ्लग जस्तो पनि भएन, चाहिँ ऱ्यान्डम भ्लग है आजको चाहिँ। टोटोहरू छ यहाँ, टोटो पाउँछ। र गाइस, आजको भ्लग यति नै थियो है। फेरि भेटौँ नेक्स्ट भ्लगमा। Till then, take care, bye bye.